Brought to you by.
Live on the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome, welcome, welcome. Good evening, namaste everyone. Welcome to Himalaya Television HD. यहाँ हेर्दै हुनुहुन्छ हिमालय टेलिभिजन HD को सदाकालीन समयको रमाइलो कार्यक्रम Live on the Evening Show at 6 in association with Sunplay. म यहाँको होस्ट निश्मा आइसकेकी छु एकपटक फेरि यहाँको टिभी स्क्रिनमा र आज हामीसँग एउटा यस्तो गेस्ट हुनुहुन्छ जो चाहिँ हिज बिन लाइक उहाँले एकचोटि गीत गाउनुभयो एउटा स्टेजमा गएर, त्यसपछि हिज बिन लाइक ट्रेन्डिङ। अनि we as Himalaya Television like really proud to introduce you to Sanish Shrestha, who is one of the contestants of The Voice of Nepal Season 2. Welcome to the show, Sanish.
Thank you so much.
How are you?
I'm doing great. What about you?
I'm okay. I'm okay. I'm okay, भनौँ न। I'm like working full day, so अलिकता स्ट्रेस नै छु। So let me inform you something about Sanish. Sanish बारेमा केही भनिदिन्छु यहाँलाई। सो जुन हाम्रो ब्लाइन्ड अडिसन भएको थियो भोइस अफ नेपाल सिजन 2 को, त्यसमा चाहिँ उहाँले चारैवटा जजेसलाई स्वाट स्वाट घुमाउनु भएको थियो। That's a different thing होइन। अब एक दुईजना अझै कन्टेस्टेन्टले त्यस्तो गर्नुभएको थियो, that's quite a blessing होइन त?
हजुर।
कमै हुन्छ, धेरै त हुँदैन होइन, तपाईँको मात्र भएन तर एक दुईजनाको भएको थियो, but you were one of them. So how was it?
हजुर।
How was it?
म चाहिँ लाइक स्टिल it's unexpected है। अहिले पनि म सकमै छु किनकि अब यति साह्रो सपोर्ट र लभ पाउँदा सबैजनाको, अनि I feel, yeah, I do feel best.
हजुर हजुर, You do?
Yeah, I do.
Okay, so फर्स्टमा कसको घुमेको थियो?
फर्स्टमा चाहिँ दिप सर।
दीप सरको। Oh my God.
हजुर
So the legend actually had the buzzer on the first. फर्स्टमा उहाँले बजर बजाउनु भयो।
हजुर।
वाउ। सो गीत गाउँदै गर्दाखेरि जब त्यो टर्न हुन्छ नि, कस्तो फिल हुन्छ त्यहाँनिर? Like does that make any difference?
Actually it does, किनकि अब अगाडि अब जब अब गीत सुरु हुन्छ, म्युजिक सुरु हुन्छ, त्यति बेला अब भित्र अब क्या ढुक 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 भइरहेको हुन्छ, तर अब कोही अब कोचहरू फर्किनु भएको छ भने अब त्यो देख्दाखेरि चाहिँ झन् अब कन्फिडेन्स लेभल बढ्दै जाँदो रहेछ।
A
So yeah, it feels good.
it feels good.
Yeah, it feels good.
Okay, so तपाईँले आफू जाँदाखेरि चाहिँ को को जजेसले चाहिँ घुम्नु नै हुन्छ होला जस्तो लागेको थियो?
म चाहिँ अगाडिदेखि नै अब राजु सर घुम्नुहुन्छ भन्ने एक्सपेक्ट गरेर गएको थिएँ फर्स्टमै, राजु सर या आस्था म्याम। सो या, हजुर
उहाँहरू दुईजनाको चाहिँ एक्सपेक्टेड थियो, but eventually like Pramod sir and Deep सरले पनि घुमाउनु। अझ Deep sir was the first one.
हजुर, Yes.
So त्यस्तो हुँदाखेरि त अझ वर you confuse like कसलाई कसकोमा जाउँ कसकोमा जाउँ भनेर?
एक्चुली फर्स्टमा अब मैले सोच्न त अब राजु सरकै टिममा जान्छु भनेर सोचेको थिएँ, तर त्यो टाइममा अब सबैजना फर्किनु भएपछि चाहिँ I was confused a little bit.
Little bit, how little?
हजुर, अब सबैजना फर्किनु भयो होइन, अनि सबैजनाको अब यस्तो राम्रो कमेन्ट अनि कमेन्ट पाउँदाखेरि चाहिँ अब एकछिन एकछिन अब कन्फ्युजै थिएँ कसकोमा कसको टिममा जाउँ भनेर, तर
सो अझ एउटा फ्याक्ट छ उहाँको बारेमा जुन चाहिँ म अब बिस्तारै बिस्तारै खोल्दै जानेछु होइन। So for now Live on the Evening Show at 6 in association with सनप्लेमा हामी जाँदैछौँ for a very short musical break. You guys don't go anywhere, we'll be right back.
Brought to you by.
Live on the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.
Brought to you by.
Live on the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome back, welcome back. यहाँ सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु। Live on the Evening Show at 6 in association with सनप्लेमा हामी अहिले प्रसारण भइरहेका छौँ live on Himalaya Television HD र आज हामीसँग हुनुहुन्छ Sanish Shrestha. Welcome back.
Thank you.
So Sanishji, so you're quite young होइन? How old are you?
म 20 लागेँ।
20.
हजुर
Okay, at 20 यहाँले पहिलोपटक अब भोइसको स्टेजमा जानुभयो। If I'm not रङ, यहाँको भिडियोमा चाहिँ 1.3 मिलियन भ्युज छ अलोन एउटा सिङ्गल भिडियोमा चाहिँ।
हजुर हजुर
The episode is a very big hit, by the way. हामी ट्रेन्डिङमा पनि थियौँ। So United Cement presents The Voice of Nepal चाहिँ it was trending, अनि त्यो एपिसोड क्वाइट ट्रेन्डिङ थियो, अनि उहाँको पर्फर्मेन्सलाई एकदम एप्रिसिएट गरिएको थियो।
हजुर
ओके, सो अहिले चाहिँ के भएको छ भन्दाखेरि, the main reason of bringing Sanish here in our show and saying that we're so proud of him is because उहाँको जुन पर्फर्मेन्स छ नेपाली सङ लै लै होइन, त्यो गीत चाहिँ अहिले भोइसको ग्लोबल प्लेटफर्ममा गएको छ। सो भोइस ग्लोबल भन्ने चाहिँ एउटा युट्युब छ उहाँहरूको, जुन जसमा चाहिँ since Voice is in like 96 territories, 96 टेरिटोरिजहरूमा चाहिँ छ त्यो। त्यसले गर्दाखेरि चाहिँ भोइसको एउटा सबैतिरको अलिअलि राम्रो राम्रो बेस्ट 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 टिप्ने चाहिँ एउटा छुट्टै उहाँहरूले युट्युब पेज बनाउनु भएको छ, युट्युब च्यानल बनाउनु भएको छ। सो भोइस ग्लोबलमा चाहिँ Sanish has made it 19 hours ago, if I'm not wrong.
हजुर, 19 आवर्सको।
Okay, so were you expecting that?
मैले एक्सपेक्ट त गरेकै थिइनँ, लाइक अब नेपाली सङ है, अनि त्यस्तरी अब भोइस ग्लोबलमा आउँछ भनेर चाहिँ एक्सपेक्ट गरेको थिएन।
So who told you about त्यो गीत गयो त्यो उसमा भनेर?
त्यो मेरो दाइले मलाई बाहिरबाट टेक्स्ट गर्नुभयो, अनि he said कि अब ओइ सनिस हेर त तेरो भिडियो आयो भोइस ग्लोबलमा।
हो,
अनि I was like totally shocked है त्यति बेला।
हजुर,
अनि मैले हेरेँ अनि ल हो रहेछ भयो।
हो।
त्यसपछि
So what was it like, what is the first thing you did? कसलाई सुनाउनु भयो तपाईँले?
मैले फर्स्ट अब त्यो हेर्न साथ मैले ममलाई कल गरेँ, अनि ड्याडलाई पनि कल गरेँ, अनि आफ्नो फ्रेन्ड्सहरूलाई। त्यसपछि अनि झन् अब एक्साइटेड हुँदै गएँ, अनि I started posting videos about that.
Obviously.
अनि
Okay. So is there any more comment on the YouTube video? मैले अहिलेसम्म like I haven't watched it yet, but त्यसमा नेपालीहरूको कमेन्टहरू आएको छ कि, like is there any other reaction from our Nepali like people around the world?
मान्छेहरूको कमेन्टहरू, नेपाली मान्छेहरूको पनि धेरै कमेन्ट आएको छ।
हो, सो त्यो पुरै एउटा कम्पिलेसन होला नि त होइन, सबै किसिमको भिडियोको।
हजुर हजुर हजुर, different ल्याङ्ग्वेजेसमा।
So what is it titled? Because last सिजनमा चाहिँ if our audiences don't know, दुईवटा पर्फर्मेन्सले चाहिँ भोइस ग्लोबलको प्लेटफर्म पाएको थियो, दुईवटा पर्फर्मेन्स नेपाली। एउटा चाहिँ the best of Despacitos from around the world, त्यसमा हाम्रो नेपाली सिङ्गर एकजना पर्फर्मरको गाएको थियो, एन्ड अर्को चाहिँ होल लट लभ भनेर एउटा फिमेलले गाउनु भएको थियो। And that also reached in top, right? So यो पालि चाहिँ टाइटल के थियो?
यसपालिको टाइटल चाहिँ 2019 best of 2019 August, the voice of के अरे the voice global.
A okay, सो जतिवटा 96वटा टेरिटोरिजमा अगस्त 2019मा जुन सबैभन्दा बेस्ट पर्फर्मेन्सेस थियो, त्यो मध्ये एउटा चाहिँ यहाँको भयो।
हजुर हजुर हजुर।
Okay, congratulations, such a nice news for us. So कतिवटा भिडियो छ त्यसमा?
त्यसमा मैले अर्को त हेरिनँ, मैले सिधै फरवर्ड गरेर आफ्नै खोजेँ,
Nice one, nice one. So you don't know कतिवटा भिडियो छ भनेर थाहा छैन।
थाहा छैन।
ओके, सो भनेपछि तपाईँले हेर्नु नै भएन अरू कतिवटा भिडियोज थियो भनेर।
हेरिनँ।
Okay, not a problem. I think त्यो एक्साइटमेन्ट होइन।
हजुर,
Okay, not very bad. So अब चाहिँ अब do you think यो चाहिँ अलिकता प्रेसर जस्तो भयो कि?
यो प्रेसर भन्दा पनि अब I feel really great, किनकि आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न पाइरहेको छु। यसरी पाएँ, आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गरेँ मैले, so I feel blessed.
You feel blessed?
Pressure भन्दा पनि I feel inspired to work even harder.
A wow, that's really nice, that's quite positive attitude है।
हजुर
भनेपछि मैले चाहिँ कस्तो लाग्यो भन्दा, मैले जब सुनेँ that okay, one of the contestant is reach to Voice Global भन्दा, and when I like heard that it's you, अनि नेपाली सङ होइन, अनि त्यो पुगिसकेपछि चाहिँ अब नेक्स्ट राउन्डको लागि त अब त प्रेसर भयो नि त, because you already trending, यता पनि अलिक मन पराइरहनु भएको थियो, यहाँ एकदम मन पराउनु भयो होइन, अनि त्यसपछि त्यो अलरेडी प्रेसर भयो, चारवटा कुर्सी घुम्यो, त्यो झन् प्रेसर भयो होइन।
हजुर हजुर,
त्यसपछि अब ग्लोबलको प्लेटफर्ममा पुगिसकेपछि चाहिँ झन् प्रेसर हुन्छ कि भन्ने ठानेको थिएँ मैले।
झन् इन्सपायर्ड।
झन् inspired.
हजुर हजुर।
Okay, so you work even harder. That's really nice. So on this very note, you guys don't go anywhere. हामी फेरि एकपटक एउटा म्युजिकल ब्रेकतर्फ जानेछौँ। अहिले भने we are talking to one of the brightest contestants of Voice of Nepal Season 2, Sanish Shrestha. So अहिले भने live on the evening show at 6 in association with Sunplayमा हामी लाग्दैछौँ a short musical break.
Live on the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.
Brought to you by.
Live on the Evening Show at 6. In In association with Sunplay. Get the glow, not the tan.
Welcome back, welcome back. यहाँहरू सबैलाई स्वागत गर्न चाहन्छु एकपटक फेरि हिमालय टेलिभिजन एचडीको रमाइलो कार्यक्रम Love on the Evening Show at 6मा। म यहाँको होस्ट निष्मा र आज हामीसँग हुनुहुन्छ Sani Shrestha. Welcome back.
Thank you.
So अब भने I want to know more about your musical journey. यहाँले चाहिँ कतिको ट्रेनिङ लिनुभएको छ अथवा म्युजिकमा किन लाग्नुभयो? So we'll start with, I think, training कतिको लिनुभएको छ यहाँले?
सो बेसिकली अब फर्स्टमा सुरु गर्दाखेरि चाहिँ अब त्यो खासै ट्रेनिङ त केही लिएको थिइनँ। पछि गएर चाहिँ एसएलसी पछि चाहिँ अनि I wanted to study music। अनि त्यति बेला चाहिँ मैले सृजना कलेज अफ फाइन आर्ट्स त जोइन गरेँ, but I couldn't study properly किनकि बुझिनँ मैले मजाले। सो अनि त्यहाँबाट निस्केपछि अनि I started learning myself, घरमै बसेर अब गीत गाउँदै भए पनि, डेली गीत गाउँदै भए पनि आफूले आफूलाई अब इम्प्रुभ गर्न खोजेँ। सो त्यही नै हो training भनेको नै मेरो लागि।
So you haven't really gone out training लागि त्यो सृजना फाइन आर्ट्स बाहेक?
न छैन, हजुर छैन।
Wow, you train yourself quite well. कति घन्टा ट्रेनिङ गर्नुहुन्छ यहाँले?
अब काम केही हुँदैन है, अब दिनभर घरमै बसिरहेको थिएँ, अब घरमै बसिरहेको चाहिँ अनि गीत मात्र गाइराख्न मन लाग्छ। सो जति फ्री टाइम हुन्छ त्यो बेलामा चाहिँ गीत गाएर नै बस्छु। It feels good.
ए, गीतै गाएर बस्नुहुन्छ।
हजुर
सो बेसिकली एसएलसी पछि चाहिँ यहाँले एजुकेसन पनि कन्टिन्यू गर्नु भएन because you want to study music, because you want to do something in music.
छैन, हजुर
Wow. So your family must have been really supporting त्यसो भए त।
हजुर, फ्यामिली चाहिँ अति नै सपोर्टिभ हुनुहुन्छ म्युजिकको कुरामा।
How did you convince them to say, to हुन्छ नि, how did you convince them with the fact that म चाहिँ अब म्युजिक गर्न चाहन्छु, पढ्न चाहन्न भनेर? It's quite tough Nepali familiesहरूमा.
हजुर, अब किनभने मेरो हजुरबा मेरो बिगेस्ट इन्सपिरेसन, उहाँ पनि अब गीत गाउनुहुन्छ, भजनहरू गाउनुहुन्छ। सो मेरो मम ड्याडलाई पनि अब म्युजिकमा पहिलादेखि नै अब सुनिराख्न, नगाए पनि सुनिराख्न अनि मन लाग्थ्यो। सो अनि they said कि एसएलसी पछि तँलाई अब जे कुरामा इन्ट्रेस्ट छ त्यही कुरामा नै हामी तँलाई सपोर्ट गर्नेछौँ। सो मलाई चाहिँ अब म्युजिकमै इन्ट्रेस्ट छ। अनि एसएलसी पछि I said कि मलाई म्युजिक पढ्न मन छ, ममलाई भनेँ अनि ममले अनि खोज्नुभयो अनि कलेजेसहरू, अनि मैले जोइन गरेँ म्युजिक।
ए okay, so it wasn't very tough.
न थिएन।
Wow, that's really nice. So why music? म्युजिकमा त्यस्तो के छ that यहाँले चाहिँ म्युजिक गर्न चुज गर्नुभयो?
अब I feel अब बच्चैदेखि अब हजुरबाले भजनहरू गाइरहेको सुनेको भएर पनि अब म्युजिकमा जस्तो टाइपको म्युजिकमा इन्ट्रेस्ट लाग्ने होइन, आफूलाई अब नयाँ नयाँ इन्स्ट्रुमेन्टहरू देख्यो भने पनि अब बजाउन मन लाग्ने, बजाउन नआए पनि लाइक अब गएर अब यत्तिकै सिक्न अब त्यस्तो मन लाग्थ्यो मलाई बच्चैदेखि। अनि त्यहाँदेखि नै अब म्युजिकमा धेरै नै इन्ट्रेस्ट लाग्न थाल्यो। सो अनि मैले अब त्यति बेला नै डिसाइड गरेँ कि अब यही नै हो, म्युजिकमा नै अगाडि बढ्छु, अरू केही छैन मेरो लाइफमा।
Okay, so how many instruments do you play? यहाँले अरू उसहरू पनि इन्स्ट्रुमेन्टहरू पनि बजाउनुहुन्छ कि?
Yeah, I do play keyboard अनि तबलाहरू पनि हल्का फुल्का बजाउँछु।
ए okay, keyboard and tabla. So आफूले प्र्याक्टिस गर्दा त्यही किबोर्डमा गर्नुहुन्छ होला।
ल हल्का फुल्का हजुर, अहिले चाहिँ किबोर्डमा गरिरहेको छु।
ओके, सो बिगेस्ट इन्सपिरेसन यहाँले हजुरबुवा भन्नुभयो।
हजुर
वाउ, that's because उहाँले भजन गाउनुहुन्छ।
हजुर,
So for your generation it's quite unusual to like bhajan and stuff. So यहाँले पनि पहिला पहिला भजनहरू गाउनुहुन्थ्यो कि बच्चा बेलामा हजुरबुवासँगै?
भजनहरू त गाउँदैन थिएँ, तर त्यो भजनहरूमा चाहिँ लास्ट इन्ट्रेस्ट लाग्ने अनि स्टिल म अझै पनि सुन्छु, म सुन्छु, गाउन ट्राई पनि गर्छु।
सुन्नुहुन्छ? It's quite सुदिङ नि त, होइन?
हजुर, गाउन ट्राई गर्छु तर सक्दिनँ।
Okay, so what is your genre? यहाँको आफ्नो जनर चाहिँ के हो?
मेरो आफ्नो जनर चाहिँ अब युजली रकै हो। अब मैले सुरु गरेको भनेको वेस्टर्नबाट सुरु गरेको, वेस्टर्नबाट सुरु गरेर अनि म बिस्तारै बिस्तारै ब्लुज ज्याजहरूमा लाग्न थालेँ। अनि त्यसपछि चाहिँ अनि क्लासिकल म्युजिकको बारेमा अब हल्का नलेज भएपछि चाहिँ अनि क्लासिकलै मन पर्न थाल्यो। अनि क्लासिकलमा इन्ट्रेस्ट छ अहिले धेरै।
क्लासिकलमा इन्ट्रेस्ट छ।
हजुर,
So how did you research about this? यति धेरै कसरी डेप्थमा रिसर्च कसरी गर्नुभयो म्युजिकको बारेमा?
लाइक रिसर्च भन्दा पनि अब जति गीत सुन्यो होइन, जति गीत सुन्यो अनि अब कोही कोही अब म्युजिसियनहरूको डकुमेन्ट्रिजहरू हेऱ्यो होइन, त्यहाँबाट पनि अनि धेरै कुराहरू थाहा भयो।
ओके, सो दिनभरि you do music. Wow, I म्युजिकको दिवाना मैले पहिलो पटक जिन्दगीमा देखेँ। I always known musicians who have done something साइडमा केही न केही गरिरहेको म्युजिसियन्सहरू मैले धेरै भेटेको छु क्या, but you are a very unique one and you've done well. यति सानो उमेरमा अब I think your career is quite bright. Do you think that?
Yeah, I do feel that. I do feel that. अहिले चाहिँ।
Good, good. I like that you're so motivated. So on this very note, हामी फेरि एकपटक Live On the Evening Show at 6 in association with Sunplay musical break तर्फ लाग्नेछौँ। लिउँ कि नलिउँ सनिषजी ब्रेक? लिउँ? Okay, so Live On the Evening Show at 6 in association with Sunplay हामी जाँदैछौँ म्युजिकल ब्रेकतर्फ। सनिषजीले पनि जाऊ भनिसक्नुभयो होइन। So after this we're going to talk about what he wants to do in future. So don't go anywhere, we'll be right back.
Live On the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.
Brought to you by.
Live On the Evening Show at 6. In association with Sunplay. Get the glow, not the tan.
Welcome back, welcome back. यहाँ सबैलाई एकपटक फेरि स्वागत गर्न चाहन्छु हिमाल टेलिभिजन एचडीको रमाइलो कार्यक्रम Live On the Evening Show at 6 in association with Sunplay. म यहाँको होस्ट निस्मा। आज हामीसँग हुनुहुन्छ Sanish Shrestha. Welcome back.
Thank you.
Okay, so भर्खरै मैले उहाँलाई भनि पनि सकेँ of what I want him to do भनेर। It's very obvious, it's quite obvious हुन्छ नि द्याट धेरै सिङ्गर्सहरूलाई चाहिँ भेटिसक्दाखेरि कस्तो हुन्छ भन्दा I have heard them multiple times होइन। सो उहाँहरूसँग बसेर चाहिँ कुरा गर्ने बढी इन्टेन्सन हुन्छ, बट यहाँको त मैले फर्स्ट टाइम एउटा गीत सुनेँ होइन।
हजुर।
त्यसपछि like of course listening to that song hasn't been enough. मैले त्यो एपिसोड पहिला पनि हेरेँ, प्रिमियरमा पनि हेरेँ, फेरि टिभीमा आएपछि पनि हेरेँ, and it's been like playing on our television again and again. तर एकपटक फेरि चाहिँ यहाँलाई म रिक्वेस्ट गर्न चाहन्छु कि please sing that one song for us
Okay.
है।
हस्। सारङ्गी रोयो कारोयो जारोयो मेरे मन छोयो, जाउ माया सरर फिर मानेको छ र, माया भन्दा ठुलो नै के छ र, निलैलै निलैलै। Thank you.
This like के लाइभ कन्सर्ट जस्तो भयो मेरो लागि भनेर। Thank you so much.
You're welcome.
So is your hair red?
हल्का हल्का blonde र red.
हल्का फुल्का। So are you into like कपाललाई अलिकति फङ्की बनाउने मनपर्छ?
I like messy hair.
You like messy hair?
हजुर
Okay, त्यही भएर यस्तो बनाउनु भएको अहिले। राइट, सो तपाईँको मेसी हेयरलाई चाहिँ जस्तो स्टाइल गर्न मन लागे पनि I think Livon can always help you होइन। Well nourished hair can be styled in any way and messy पनि होइन।
हजुर।
त्यसमाथि अब यहाँले अब द भोइसको पर्फर्मेन्स ग्लोबलमा पुगेको छ होइन। Very proud of you and त्यही भएर चाहिँ we want to give you gift लिभनको तर्फबाट।
Thank you so much.
So here you go. Thank you so much है for doing that. I think for singing so well, for working so hard and bringing up that performance. Okay,
Thank you so much.
okay, so अब I like messy hair भन्नुभयो होइन। Does your girlfriend also like messy hair?
मेरो गर्लफ्रेन्ड चाहिँ छैन अहिलेसम्म, Still सिङ्गलै छु।
Wow. अब like still single नै छु रे है। Like he said that still single नै छु। Okay, so after the performance and everything होइन, त्योभन्दा अगाडि पनि थियो होला, अब त्यसपछि पनि फ्यान फलोइङ त बढ्यो होला नि त, फिमेल स्पेसली।
त यो अडिसन आउनुभन्दा अगाडिसम्म त थिएन अनेस्टली भन्नुपर्दा, तर जब यो अडिसन टिभीमा आयो त्यसपछि चाहिँ टोटली अब सबै कुरा नै चेन्ज भयो। टन्ने मान्छेहरू अब मेसेजेसहरू, नोटिफिकेसन्स त्यस्तै, अनि फलोवर्स बढ्यो होइन।
हजुर
जे होस् राम्रो फिडब्याक आयो सबैजनाको, धेरै खुसी छु।
हो। But I think my specific question was the female followers चाहिँ क्या, female messages, like is there any? Obviously it's there नि त होइन।
युजली त फिमेलकै आउँछ, त्यही भएर नै
So yeah, we've got our answer. We got our answer. Usually female के आउँछ, कस्तो टाइपको मेसेजेसहरू आउँछ?
अब like you sang really really well होइन, I'm your biggest fan त्यस्तै, अनि लभ फ्रम बाहिर देश विदेशहरूबाट अनि मान्छेहरूले, अनि युजली अब सबैको हुन्छ please reply me back.
अनि होइन अनि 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 Oh, so do you reply them back?
Yes, I do actually.
You do? Wow, that's really nice. Quite humble, eh? So, do you think like with the time जति यहाँको फलोवर्स बढ्दै जान्छ यहाँले सबैलाई रिप्लाई गर्न भ्याउनुहुन्छ होला?
पछिको चाहिँ थाहा भएन, तर बट जबदेखि अडिसन आयो मैले जे होस् धेरैजनाको चाहिँ रिप्लाई गरिसकेँ, धेरैजनाको रिप्लाई गरिसकेँ।
गरिसक्नुभयो। So you want to be connected to people.
हजुर।
So how do people connect to you अब अहिले at this point of time?
अहिले त मलाई थाहा पनि थिएन मेरो फ्यान पेज खुलिसकेको रहेछ भनेर।
A okay, that's interesting.
अनि सो त्यहाँबाट नै अब त्यो फ्यान पेज चलाउने साथी, अहिले त साथी, उसले चाहिँ अनि सबै कुरा अब म एक्टिभ छुइनँ भने पनि उसले चाहिँ अब जे होस् स्टोरिजहरू अपलोड गरिरहेको हुन्छ मान्छेहरूसँग।
Okay, so you उहाँले आफै फ्यान पेज बनाउनु भयो and then now you guys are friends now, and उहाँले नै अहिले हेर्नुहुन्छ तपाईँको।
हजुर हजुर।
So you don't have any personal account anything?
I do have, I do.
You do? So त्यसबाट चाहिँ are you interacting with your fans or not?
म त्यहाँबाट पनि रिप्लाई गरिरहेको हुन्छु, म स्टोरी हालेर हुन्छु डेली।
Okay, so त्यताबाट पनि गर्न सकिन्छ, यताबाट पनि गर्न सकिन्छ।
हजुर
Wow, that's really nice. So on this very note, we're gonna go ahead with closing the show. Right? So Sanish, thank you so much for coming to our show. Right?
हजुर,
And I wish you all the very best for your journey, Voice of Nepal ma.
thank you so much.
Is there anything you want to say?
मलाई चाहिँ लास्टमा के भन्नु छ भने I just wanna say that thank you so so much guys for all the love and support है। अनि म I am feeling really really blessed अहिले चाहिँ अब सबैजनाको यति राम्रो सपोर्ट र माया पाउँदा अनि आफ्नो कन्ट्रीलाई रिप्रेजेन्ट गर्न पाउँदा चाहिँ म अति नै अति नै खुसी छु। Thank you so much,
Okay, thank you so much and good luck for your journey ahead. Right?
thank you so much.
So with this, यहाँहरूले आजको एपिसोड हेर्नुभयो। Thank you so much for watching. I hope you enjoyed today's episode र यसरी नै हामीलाई माया गर्दै गर्नुहोला। आजलाई भने live on the evening show at 6 in association with सनप्लेबाट म निष्मा बिदा माग्छु। Have a wonderful time ahead.
Brought to you by.
Live on the evening show at 6. In association with Sunplay. Get the glow, not the tan.